ल हेर्नुहोस् है, कति जनतालाई झुक्क्याएको छ यिनीहरूले यहाँ।
हजुर
हेर्नुहोस्, यति ठुलो ब्लन्डर गरेको छ, मुख्य आरोपीलाई चाहिँ छुपाएर। सुन्नुहोस् है, यहाँ मुख्य कुरो, ऐन नियम अनुसार म नेचर हबमा आबद्ध भएँ। एउटा अन्तर्वार्ता उहाँलाई मलाई राख्नुहोस्, सूर्य थापालाई मलाई राख्नुहोस्। रविलाल जोशीको बयान छ क्या यहाँ, बयान कागजै ल्याप्चेलाको कागजै यहाँ छापेको छ। एक थान रवि लामिछानेको राजनीति भविष्य कसरी समाप्त गर्ने, यो मान्छेलाई कसरी मदन भण्डारी बनाउने, मदन भण्डारी बनाउने, यस्तो टर्चर दिएपछि मान्छे मदन भण्डारी बन्न सक्छ, मदन भण्डारी कसरी बनाउन सक्छ रवि लामिछानेलाई भनेर यो सरकार लागेको जस्तो देखिन्छ। 84मा यिनका 84 गर्ने भए राजसपाले। अब आजको यो अन्तर्वार्ताबाट जनता पुराका पुरा क्लियर हुनपर्छ। 12 भाइको विश्वसनीयता आजबाट त 100% गुम्यो क्या, 100% गुम्यो। यस्तो ग्रान्ड डिजाइन यिनीहरूले बनाएर रहेछ। आम जनतालाई मेरो विनम्र अनुरोध छ क्या, मान्छे मर्नुपर्छ। हेर्नुहोस्, यस्तो नेपाल प्रहरीको आइजिपी बसन्त कुँवरको सहोदर दाई, तपाईँहरूको कति बचत हो त्यो बचत थप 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 हाता लगाएर राखिदिन सक्ने दल भनेकै रासोपा हो। तपाईँको त्यो 3 करोडको घडी उल्टो समय दिइरहेको छ, त्यसले उल्टो सुई घुमिरहेको छ। बाबुराम कुँवर जीबी राईको ब्याकअपमा यो भने के हो, के हो यो भने ब्याकअप भनेको? समय निकै कम भएकोले उहाँलाई सोधपुछमा बोलाउन भ्याएन भनेर यति गैर जिम्मेवार चाहिँ प्रश्न उत्तर चाहिँ सूर्य थापाले दिनुभएको छ। एकचोटि देखाउँछु प्रश्न, यसको चाहिँ ब्यानर न्युज यसरी आएको छ। दिपेश पुन लगायत केही साथीहरू एउटा काम लिएर आउनुभएको थियो। ल हेर्नुहोस् है, दिपेश पुनको कुरा आयो। प्रधानमन्त्रीकै ब्याकअपमा होस्, राष्ट्रपतिकै ब्याकअपमा होस्, जो भए पनि ल्याउन सक्दैन, छानबिन गर्न पर्दैन। ल्याङ्ग्रो जवाफ दिएर समितिको सभापति उम्किन पाइन्छ। जीबीको सहकारी ठगी धन्दामा राष्ट्रपतिका कानुनी सल्लाहकार कुँवरको कनेक्सन, सहकारीको पैसा ग्यालेक्सी टेलिभिजनमा ल्याएर प्रयोग गर्नुपर्छ भनेर सुझाव दिने व्यक्ति नै रवि लामिछाने हो भनेर त्यो जेठो भाइले लेख्यो नि अलि अस्ति, 12 भाइमध्येको जेठो भाइले।
हजुर
म त यो हनिमुन पिरियडको निमित्त त यो सरकारलाई 0 होइन माइनसमा दिन्छु, माइनस पायो यसले, माइनस। रवि लामिछानेलाई एक मिनट पनि अब चाहिँ हिरासतमा राख्नुको चाहिँ तपाईँको चाहिँ औचित्य छैन।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर सर, यो रवि लामिछानेको पक्राउ परेपछिका विषयहरू धेरै आइरहेका छन्। पछिल्लो समयमा विभिन्न कनेक्सनका कुराहरू पनि आएका छन् र आजै मात्रको नयाँ पत्रिकाको फ्रन्ट पेजमा हेर्ने हो भने राष्ट्रपतिको सल्लाहकार, कानुनी सल्लाहकारसँग जीबी राईको चाहिँ कनेक्सन भएको कुरा आएको छ र त्यो कनेक्सनलाई लिएर पनि धेरै चर्चाहरू भएका छन्। तपाईँले कसरी हेर्नु भएको छ? तपाईँले पनि यो पत्रिका त पक्कै पढ्नु भएको छ होला, यो कनेक्सन के रहेछ, के पाउनुभयो?
अब मुखले भन्नुभन्दा पनि म पत्रिकै देखाएर होइन आम जनतालाई बुझ्न सजिलो हुन्छ, यसमै पढेर देखाउँछु।
हजुर
आज यो नयाँ पत्रिका राष्ट्रिय दैनिकले एउटा ब्यानर न्युज छापेको छ।
हजुर
ब्यानर न्युजमा जीबी राई र जीबी राईको कानुनी सल्लाहकार आजदेखि होइन, उनले नेचर हबमा काम गर्दादेखिको कानुनी सल्लाहकार, निजी कानुनी सल्लाहकार होइन, र अहिले राष्ट्रपतिज्यूको चाहिँ कानुनी सल्लाहकार एकैजना व्यक्ति भएको र त्यति मात्रै होइन, उनै जीबी राईको कानुनी सल्लाहकार होइन को चाहिँ सल्लाह बमोजिम, बाबुराम कुँवरको सल्लाह बमोजिम चाहिँ जीबी राईले सहकारीबाट पैसा ल्याएर टेलिभिजनमा हालेको भन्ने कुरा समेत यहाँ छविलाल जोशीले चाहिँ बयानको क्रममा पनि भनेका कुरा आजको नयाँ पत्रिका दैनिकमा प्रश्न छापिएको छ।
हजुर
पहिलो कुरा म यहाँ यो चाहिँ तपाईँको चाहिँ एकचोटि देखाउँछु प्रश्न, यसको चाहिँ ब्यानर न्युज यसरी आएको छ। म तपाईँलाई यहाँ केही पढेर सुनाउँछु, अति महत्त्वपूर्ण कुरा छ होइन।
हजुर
जीबीको सहकारी ठगी धन्दामा राष्ट्रपतिका कानुनी सल्लाहकार कुँवरको कनेक्सन, जीबी राईले 5वटा सहकारीको रकम अपचलन गर्दा पूर्व प्रदेश प्रमुख समेत रहेका बाबुराम कुँवर, जो हाल नेपाल प्रहरीको आइजिपी बसन्त कुँवरको सहोदर दाई, हेर्नुहोस्, उनको कानुनी सल्लाहकार थिए। आइजिपी बसन्त कुँवरका सहोदर दाई उनीमाथि न प्रहरीले अनुसन्धान गर्यो न संसदीय छानबिन समितिले बयान लियो भनेर आजको ब्यानर न्युज नयाँ पत्रिकाको यसरी छापिएको छ।
हजुर
हेर्नुहोस्, त्यसले गर्दा गगन थापाहरूले प्रमाण खै अथवा प्रमाण देखाउँछु भनिरहँदाखेरि हो सहकारीमा रकम ल्याउँदाको अपचलन हुँदाको प्रमाण चाहिँ यस्ता हुन्छन् भन्ने कुरा आज यहाँ प्रष्ट भयो।
हजुर
हेर्नुहोस्, अर्को कुरा भनेको यहाँ के लेखिएको छ भन्दा समितिको सभापति सूर्य थापालाई नयाँ पत्रिकाले यो विषय के हो भनेर सोद्धाखेरि समितिका सभापति माननीय सूर्य थापाले के भन्नुभएको छ भन्दा बाबुराम कुँवर जीबी राईको ब्याकअपमा हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, कति जनतालाई झुक्क्याएको छ यिनीहरूले यहाँ।
हजुर
हेर्नुहोस्, यति ठुलो ब्लन्डर गरेको छ, मुख्य आरोपीलाई चाहिँ छुपाएर निर्दोष व्यक्तिलाई चाहिँ तपाईँ यिनीहरूले जेलमा कोत्नको निम्ति यी किसिमका बमन्डर गरेका छन्।
हजुर,
बाबुराम कुँवर जीबी राईको ब्याकअपमा हुनुहुन्थ्यो, समय निकै कम भएकोले उहाँलाई सोधपुछमा बोलाउन भ्याएन भनेर यति गैर जिम्मेवार चाहिँ प्रश्न उत्तर चाहिँ सूर्य थापाले दिनुभएको छ। हेर्नुहोस् है, उहाँ अहिले टेलिभिजनमा जाँदै अन्तर्वार्ता दिँदै रबि लामिछाने दोषी हो भन्नुहुन्छ, घरि घरि उहाँ चाहिँ तपाईँको सहकारीबाट एक पैसा पनि रबि लामिछाने लिएको छैन भन्नुहुन्छ। अनि हामीले अहिले चाहिँ कारबाहीमा गरेको सहकारीको कुरा होइन, टेलिभिजनभित्रको अपचलन हो भन्नुहुन्छ। तपाईँसँगै आएर हिजो फेरि हेर्नुहोस् है,
होइन हिजो हामीसँगै आएर सूर्य थापाले के भन्नुभयो भने सुनाइजु कि रबि लामिछाने सहकारीको रकम ल्याएर खाएको चाहिँ हामीले धेरै खोज्यौँ, कहीँ पाएनौँ, रकम अपचलनमा गोर्खा मिडिया नेटवर्कको रकम अपचलनमा मात्रै उहाँ दोषी हो भन्ने हिसाबले हामीसँग कुरा गर्नुभयो उहाँले हिजो।
अब हेर्नुहोस्, अनि त्यस पछाडि अनि यहाँ सूर्य थापाजीले यस्तो गैर जिम्मेवारपूर्ण ढङ्गले यहाँ चाहिँ उत्तर दिनुभएको छ एउटा। दोस्रो चाहिँ छविलाल जोशीकै संसदीय समितिमा, सुरेश थापाको नेतृत्वको संसदीय समितिमा छविलाल जोशी जो अहिले जेलमा हुनुहुन्छ पोखरामै चाहिँ तपाईँको चाहिँ रूपन्देहीमा हुनुहुन्छ, उहाँले के भन्नुभएको रहेछ भन्दा म तपाईँलाई अलिकति थोरै पढेर सुनाउँछु।
उहाँलाई रूपन्देही पनि लगियो।
हेर्नुहोस्, म जिल्ला प्रहरी परिषदमा रहँदाखेरि छविलाल जोशी चाहिँ पहिला काममा बहालवाला हुँदाखेरि, सरकारी जागिरमा हुँदाखेरि, सरकारी सेवामा हुँदाखेरि म जिल्ला प्रहरी परिसरमा रहँदा जीबी राई, दिपेश पुन लगायत केही साथीहरू एउटा काम लिएर आउनुभएको थियो। ल हेर्नुहोस् है, दिपेश पुनको कुरा आयो। दिपेश पुनले अस्ति के भने, म एउटा चाहिँ तपाईँको कार्यक्रममा गएको थिएँ, मलाई त सहकारीको सचिव बनाइदिइसकेछन् भनेर त्यस्तो ब्लन्डर, त्यस्तो चाहिँ झुट कुरा उनले गरे र उनलाई उन्मुक्ति दियो। अब यहाँ छविलाल जोशीले प्रश्न भनेका छन् कि म जिल्ला प्रहरी परिषदमा रहँदा जीबी राई, दिपेश पुन लगायत केही साथीहरू एउटा काम लिएर आउनुभएको थियो। उक्त काम सम्पन्न भए पश्चात हामी सम्पर्कमा रह्यौँ।
हजुर
म 2075 साल हेर्नुहोस् है मा सेवानिवृत्त भए पश्चात पनि उहाँसँग मसँग सम्पर्कमै रहनुभएको थियो। उहाँले मलाई नेचर हब्समा सहयोग गर्नु पर्यो भन्नुभयो। यस विषयमा मैले पूर्व महान्यायाधिवक्ता बाबुराम कुँवर, जो यहाँ हामीले उल्लेख गऱ्यौँ नि, अहिलेका आइजिपी साहबका सहोदर दाई, अहिलेका कानुनी चाहिँ तपाईँको राष्ट्रपतिज्यूको कानुनी सल्लाहकार, हेर्नुहोस्, अनि सुशील कोइराला प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्ता, अनि अस्ति प्रदेश प्रमुख गण्डकी प्रदेशको, हेर्नुहोस्, कहीँ पनि उहाँले चाहिँ सरकारी नियुक्ति खानालाई छोड्नु भएको छैन।
हजुर, आइजिपीका दाई, सोहोर दाई सल्लाहकार।
त्यस्तो चाहिँ तपाईँको उहाँलाई ग्रिन सिग्नल छ जहाँ पनि सरकारी नियुक्ति खानालाई। अनि उहाँले यस विषयमा मैले पूर्व महान्यायाधिवक्ता बाबुराम कुँवरसँग सरसल्लाह गरेर ऐन नियम, सुन्नुहोस् है यहाँ मुख्य कुरो, ऐन नियम अनुसार म नेचर हबमा आबद्ध भएँ।
हजुर
कसको सल्लाह अनुसार? बाबुराम कुँवरको सल्लाह अनुसार। पछि गोर्खा मिडिया नेटवर्क, अब आउने मुख्य कुरा, पछि गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि उहाँकै व्यावसायिक साझेदारका रूपमा आबद्ध भएँ भनेर यहाँ त प्रष्ट के लेखाएको छ भन्दा तल जोशीले संसदीय विशेष छानबिन समितिलाई दिएको बयान भनेर यो बयानकै अर्धकट्टी समेत यहाँ चाहिँ तपाईँको चाहिँ छापेको छ, बयानै छापेको छ हेर्नुहोस्।
हजुर
त्यस कारणले गर्दाखेरि अब यहाँ मुख्य चाहिँ तपाईँको चाहिँ सहकारीको पैसा ग्यालेक्सी टेलिभिजनमा ल्याएर प्रयोग गर्नुपर्छ भनेर सुझाव दिने व्यक्ति नै रबि लामिछाने हो भनेर त्यो जेठो भाइले लेख्यो नि अहिले अस्ति, 12 भाइमध्येको जेठो भाइले सहकारीको पैसा ग्यालेक्सी टेलिभिजनमा ल्याउनु पर्छ भन्ने आइडिया नै रवि लामिछानेको
हजुर, आइडिया नै रवि लामिछानेको भनेर छविलाल जोशीले बयानमा भने भनेर कान्तिपुरले फ्रन्ट पेजमा छाप्यो।
कान्तिपुरले लेख्यो। तर यथार्थ कुरा के रहेछन्, यिनीहरू यति फ्रड गर्दा रहेछन् भन्दा यथार्थ कुरा चाहिँ नेचर हबदेखि नै गोर्खा मिडियासम्म आइपुग्दाखेरि मुख्य कानुनी सल्लाहकार जीबी राईको बाबुराम कुँवर, उहाँ आइजिपीको, अहिलेको आइजिपीको सहोदर दाई र उहाँकै सल्लाह बमोजिम चाहिँ सहकारीको पैसा टेलिभिजनमा ल्याएर हालेको रहेछ भन्ने कुरा त आज घाम जतिकै छर्लङ्ग भयो। अनि सूर्य थापा छानबिन समितिको सभापतिको यस्तो गैर जिम्मेवार उत्तर, बाबुराम कुँवर जीबी राईको ब्याकअपमा, यो भने के हो? के हो यो भने ब्याकअप भनेको? राज्यले चाह्यो भने जीबी राईको ब्याकअपमा होस् कि होइन अर्को कुनै राईको ब्याकअपमा होस् अथवा प्रधानमन्त्रीकै ब्याकअपमा होस्, राष्ट्रपतिको ब्याकअपमा होस्, जो भए पनि ल्याउन सक्दैन, छानबिन गर्न पर्दैन।
हजुर
अहिले त उहाँ त राष्ट्रपति निवासभित्र हुनुहुन्छ नि त, राष्ट्रपति निवासको कर्मचारी हो नि उहाँ, झ्याप्प समातेर चाहिँ तपाईँको ल्याएर अनुसन्धान गर्न सक्दैन।
हजुर
जेलभित्र बसेको मान्छेलाई ल्याएर अनुसन्धान गरिएको छ यो समितिले। हेर्नुहोस्, छानबिन समितिमा ल्याएर जेलभित्रको मान्छेलाई ल्याएर चाहिँ तपाईँको चाहिँ बयान लिएको छ। पूर्व गृहमन्त्री, पूर्व चाहिँ तपाईँको चाहिँ उप प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई 16-16 घन्टा बयान लिएको छ, 51वटा प्रश्न गरिएको छ, 17 पेजको चाहिँ प्रतिवेदन तयार भएको छ। अनि जीबी राईको ब्याकअपमा भएको कारणले गर्दाखेरि र समय निकै छोटो भएको कारणले गर्दाखेरि उहाँलाई सोधपुछ गर्न भ्याएनौँ भनेर यस्तो चाहिँ तपाईँको चाहिँ ल्याङ्ग्रो जवाफ दिएर समितिको सभापति उम्किन पाइन्छ? तपाईँलाई समय नपुगेको भए तपाईँले समय माग गर्न सक्नुहुन्थ्यो सरकारसँग, तर सत्य तथ्य त ल्याउनु पर्यो नि।
हजुर
सत्य तथ्य नल्याउने, जनतालाई भ्रम छर्दिने, अनि आफू सहकारीको ठग लुकाउने, मुख्य योजनाकार लुकाउने, अनि रवि लामिछानेलाई चाहिँ एक करोड सहकारी ठग सहकारी ठग भनेर जुन हिसाबले तपाईँले बाहिर चाहिँ स्याल हुयाँ गर्दै हिँड्नु भएको छ, अब यसको जवाब समितिको सभापति सूर्य थापाले दिनुपर्छ। होइन भने तपाईँले एउटा अन्तर्वार्ता उहाँलाई र मलाई राख्नुहोस्, सूर्य थापालाई मलाई राख्नुहोस् र त्यो प्रतिवेदनसहित ल्याएर बुँदा बुँदा पढेर मैले चाहिँ तपाईँको लागि उहाँ ख बनाउँछु।
हजुर।
होइन भने उहाँले यसरी चाहिँ तपाईँको चाहिँ छड्केर हिँड्न पाउँदैन। के यो जोक कुरो छ?
भनेपछि बाबुराम कुँवरसँग अहिलेका आइजिपीका सोहरदर दाईसँग चाहिँ राष्ट्रपतिको सल्लाहकार उहाँ भएको, जीबी राईसँग कनेक्सन भएको, तर छानबिन समितिले समय नपुगेको भनेर छुटाउने खालको त्यो भित्री सेटिङ कनेक्सन गरेको देखियो होइन?
प्रश्न के देखियो हो?
प्रमाणले त्यो भने।
अब यसले के भन्यो भन्दा यहाँ त किन भन्दा तपाईँलाई यहाँ प्रष्ट हेर्नु न, यहाँ जीबी र कुँवरको सम्बन्धबारे छविको बयान भनेर जीबी राई र बाबुराम कुँवरको सम्बन्धबारे छविलाल जोशीको चाहिँ बयान भनेर छविलाल जोशीको बयान छ क्या यहाँ, बयान कागजै ल्याप्चेलाको कागजै यहाँ छापेको छ। भनिसके पछाडि अनि यसले के देखाउँछ भन्दा यो सरकार, यो गठबन्धन वास्तविक चाहिँ तपाईँको सहकारी पीडितको समस्या समाधान गर्न होइन, वास्तविक सहकारी ठगलाई समाउनुको निमित्त होइन, एक थान रवि लामिछानेको राजनीति भविष्य कसरी समाप्त गर्ने अथवा यो मान्छेलाई कसरी मदन भण्डारी बनाउने, मदन भण्डारी बनाउने, यस्तो टर्चर दिएपछि मान्छे मदन भण्डारी बन्न सक्छ। हेर्नुहोस्, मदन भण्डारी कसरी बनाउन सक्छ रवि लामिछानेलाई भनेर यो सरकार लागेको जस्तो देखिन्छ, एउटा कुरो। दोस्रो कुरो, म चाहिँ तपाईँको चाहिँ केही सहकारी ठगको नाम र तिनका चाहिँ तपाईँको चाहिँ कति सहकारी अपचलन गरे तिनले भनेर थोरै जनतालाई सुनाउँछु।
हजुर
जीबी राई सोह्रलक्ष्मी सहितका 10 सहकारी भनेर 16 अर्ब 50 करोड अपचलन। हेर्नुहोस्, केदारनाथ शर्मा शिव शिखर र तुलसी सहकारी भनेर 16 अरब अपचलन। सुधीर बस्नेत ओरिएन्टल सहकारी 16 अरब। हेर्नुहोस् है, भरत महर्जन सुमेरु बचत तथा ऋण सहकारी संस्था 10 अरब 34 करोड। सिबी लामा कान्तिपुर र पशुपति सहकारी 8 अरब 79 करोड। केबी उप्रेती आइडियल नमुना आइडियल यमुना हाम्रो सगरमाथा दुईटा सहकारी गरेर 8 अरब। शिव लामिछाने बराह सहकारी धरान 8 अरब। इच्छाराज तमाङ सिभिल बचत तथा ऋण सहकारी संस्था 7 अरब 82 करोड। सुरेन्द्र भण्डारी लालीगुराँस बहुउद्देश्य सहकारी संस्था 6 अरब। रामबहादुर गौतम गौतम श्री बहुउद्देश्य सहकारी संस्था 5 अरब। र अर्को चाहिँ तपाईँको चाहिँ राप्रपाको चाहिँ तपाईँको एकजना नेता गीता बस्नेत, उहाँले पनि करिब करिब 2.5 अरब। हेर्नुहोस्, यदि अपचलन भएको देखिन्छ। अब यो सरसर्ती हिसाब गर्ने हो भने यही रकम नै करिब करिब 1 खरबको वरिपरि पुग्छ। हेर्नुहोस्, अनि उहाँहरूलाई सहकारी पीडितको माया रहेछ कि, अनि वास्तविक सहकारी पीडित जो 1 खरब त यहीँ देख्यो नि करिब करिब, यी 1 खरब जसले चाहिँ तपाईँ अपचलन गरे, जसले चाहिँ तपाईँको जनताको बचतलाई उनीहरूले खाए, तिनको चाहिँ राज्यले के गर्न पर्थ्यो भन्दा झ्याप्प समातेर बचत फिर्ता गर्न पर्थ्यो।
हजुर
हेर्नुहोस्, तर यहाँ के बोलेन यो प्रतिवेदनमा भन्दा बचत फिर्ता गर्ने विषयमा बोल्दै बोलेन। नम्बर 1, यिनीहरूलाई यो करिब करिब 1 खरबको माया छैन, जनताको माया छैन क्या। मात्र के गर्नुपर्ने छ भन्दा काङ्ग्रेस एमालेको वैकल्पिक शक्ति रासोपा आयो, 84मा यिनका 84 गर्ने भए रासोपाले, त्यस पछाडि कसरी हुन्छ त्यसको चाहिँ मुख्य मेवा भनेको रवि लामिछाने। रवि लामिछानेलाई नि सहकारी ठग भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ मिडिया मार्फत चाहिँ तपाईँको मिडिया ट्रायल गरिदिने अनि कार्यकर्ता मार्फत चाहिँ तपाईँको स्याल उहाँ गरिदिने। गरिसके पछाडि त अनि उहाँहरूलाई त बाटो क्लियर भयो। हेर्नुहोस्, बाटाका सब काँडाहरू पन्चिने भए, फेरि लुटेर खान पाइने भयो। हेर्नुहोस्, 46 सालदेखि लुटेका अब फेरि चाहिँ तपाईँको यो बिचमा तगारो आयो, फेरि लुट्न पाइने भयो भन्ने उहाँहरूलाई लाग्यो। अब हेर्नुहोस्, यो चाहिँ तपाईँको चाहिँ 11-12 जना मध्ये आधा नेपाली काङ्ग्रेसको छ, आधा एमालेको छ, एकजना मात्रै राप्रपाको छ।
हजुर
हेर्नुहोस्, 50-50 अरब एमाले र काङ्ग्रेसले सहकारीको पैसा अपचलन गरेको छ, यही डाटाले त्यो भन्छ। हेर्नुहोस्, इच्छाराज भन्ने बित्तिकै एमाले भइहाल्यो, सिबी लामा भन्ने बित्तिकै काङ्ग्रेस भइहाल्यो, अरूको त म किन नाम भन्नु, गीता बस्नेत भन्ने बित्तिकै राप्रपा भइहाल्यो। हेर्नुहोस्, अनि आफ्नो पार्टीको नेता कार्यकर्ता आफ्नो पार्टीका चाहिँ तपाईँको सहकारी ठगलाई बचाउनुको निमित्त हेर्नुहोस्, अब उनीहरू त के छ र, मजाले दिल्ली बजारको खोरमा बसेका छन्।
हजुर
हेर्नुहोस् होइन, मजाले चाहिँ तपाईँको चाहिँ तारा होटलको चाहिँ खानेकुरा ल्याएर खाछन्, भेट्न आउने मान्छे आइरहेछन्, नेता गएको छ, मन्त्री गएकै छ, आफन्त गएकै छ, उनका व्यवसाय साझेदारहरू गएकै छन्, मजाले चाहिँ तपाईँको चाहिँ बैठक रुममा बसेको छ, एसी भएको रुममा बसेको छ, मजाले चाहिँ तपाईँको तारा होटलको खाना ल्याएको छ, बसेको छ। अनि अब यी ठगहरू यो बाहेक यसमा अझै उल्लेख नभएको देवकुमार नेपाली, हेर्नुहोस्, ढोरपाटनको चाहिँ तपाईँको मेयर, बागलुङ ढोरपाटनको मेयर, उनी पनि 3.5-4 अरबमा परेका छन्, उनी पनि एमालेकै हो, दिल्लीबाट अस्ति पक्राउ गरियो। अनि उहाँहरूलाई यो अरब अरब खाने, टोटलमा खरब खाने, जनतालाई रुखमा झुन्डिन बाध्य बनाउने, जनतालाई संसद भवनको अगाडि चाहिँ तपाईँको चाहिँ आगो लगाएर आफैले आत्मदाह गर्न चाहिँ बाध्य बनाउने, विष खान बाध्य बनाउने, छोराछोरीसहित चाहिँ तपाईँको चाहिँ खोलामा हाम फाल्न बाध्य बनाउने, तिनको यिनीहरूलाई कहिले चिन्ता भएन।
हजुर
ती ठगलाई समातेर आफ्नै पार्टीभित्रको भए पनि तिनलाई चाहिँ तपाईँको चाहिँ सहकारी अपचलन गरेको पैसा तिम्रो जायज जथा बेचेर तिर भन्दा उहाँहरूलाई कहिले पनि त्यो सद्बुद्धि आएन, त्यो चेत आएन, अथवा उहाँहरूले त्यो कुरा बुझ पचाउनु भयो।
हजुर
तर मात्र चाहिँ त गोर्खा मिडियाको कुरा, रबि लामिछाने गोर्खा मिडिया, रबि लामिछाने गोर्खा मिडिया, त्यो बाहेक उहाँहरूको त्यो नाम जपेको जस्तो के, हेर्नुहोस्, त्यो नाम जपेको छ, जपेको छ।
हजुर
अब यसले चाहिँ के भयो भन्दा जनता अब आजको यो अन्तर्वार्ताबाट जनता पुराका पुरा क्लियर हुनपर्छ, सहकारी पीडितहरू पुराका पुरा क्लियर हुनपर्छ कि सहकारी ठग को हो, सहकारीको पैसा मिडियामा ल्याउन चाहिँ तपाईँको चाहिँ कानुनी सल्लाहकार दिने को हो, कसरी यो मान्छेहरू चाहिँ बयानबाट छुटिए, कसरी चाहिँ अहिले उनीहरू राष्ट्रपति निवासभित्र कानुनी सल्लाहकारको रूपमा छन्, कसरी राज्यले उनीहरूलाई संरक्षण गरेको छ भन्ने कुरा अब जनताले बुझ्ने बेला आयो।
हजुर। भनेपछि आजको नयाँ पत्रिका दैनिक राष्ट्रिय दैनिक पढेपछि यो कुरा छर्लङ्ग हुन्छ, सबै कुरा प्रश्न आउँछ होइन?
छर्लङ्ग छर्लङ्ग हेर्नुहोस्, सबै कुरा प्रश्न आउँछ र भएका भ्रमहरू र मिडिया ट्रायलहरू, यो 12 भाइले किन रबि लामिछाने खेदा रहेछन् हेर्नुहोस्, अनि यिनीहरू किन चाहिँ तपाईँको चाहिँ वास्तविक दोषीलाई यिनीहरूले लुकाउँदा रहेछन् भन्ने कुरा। अब 12 भाइको विश्वसनीयता आजबाट त 100% गुम्यो क्या, 100% गुम्यो। किन भन्दा यो 12 भाइको जेठो भाइले अहिले तपाईँले भनिहाल्नु कान्तिपुरले यो सहकारीबाट ऋण लिएर
सहकारीको रकम सबै गोर्खा मिडिया नेटवर्कमा ल्याउने आइडिया रवि लामिछानेकै हो, छविलाल जोशीले बयानमा भने भन्ने कुरा ल्याएको।
रविको हो भनेर भ्रम सिर्जना गर्यो नि, भ्रम सिर्जना गर्यो नि। तर भनेको कुरा त के रहेछ छविलाल जोशीले भन्दा यो सबै आइडिया चाहिँ बाबुराम कुँवरको हो भनेर रहेछ। बाबुराम कुँवरको हो भन्ने कुरालाई उसले मेटेर रबि लामिछानेको हो भनेर चाहिँ आफ्नो प्रतिशोध साध्नको लागि भनेछ। भनिसके पछाडि अनि जनता अब सहकारी पीडितहरू एमाले काङ्ग्रेसको पछाडि लाग्ने हो कि रबि लामिछानेको पछाडि लाएर चाहिँ तिमी नै रहेछौ बरु यिनीहरूभन्दा त चाहिँ सत्यको पक्षमा सहकारी पीडितको त्यो मर्म बुझेर तिमी नै रहेछौ चाहिँ बरु हाम्रो न्यायको निम्ति लडेको भनेर रबि लामिछानेको पछाडि अथवा रबि लामिछाने सँगसँगै आन्दोलनमा उभिन पर्दैन।
हजुर
अब तपाईँहरूलाई लाग्ला रबि लामिछाने पक्राउ परे अब हाम्रो चाहिँ सहकारीको पैसा फिर्ता होला, तर यिनले यी आफ्ना आफ्ना जो जो छ अहिले जो अहिले मैले नाम वाचन गरेर सुनाएँ यिनलाई घोक्रे ठ्याक लगाएर चाहिँ टुडीखेलमा राखेर घुचुकमा हान्दै चाहिँ तपाईँको कसको चाहिँ पैसा खाछस् तिर भनेर भन्न सक्ने अवस्था छ त भन्छन् यिनीहरूले। अनि अझ अझ अझै तपाईँलाई अर्को कुरा म भन्छु के, हेर्नुहोस् 2046 सालको परिवर्तन पछाडि 47 यिनीहरूले बागडोर सम्हाले नि सत्ताको, 47 सालमै सहकारीको समस्या देखिया रहेछ।
हजुर
हेर्नुहोस् र त्यति बेला नै आरके मैनाली, राधाकृष्ण मैनाली, उहाँको नेतृत्वमा, उहाँ मन्त्री हुनुहुँदो रहेछ, उहाँको नेतृत्वमा चाहिँ एउटा सहकारी, यो चाहिँ समस्याग्रस्त सहकारीको सन्दर्भमा कसरी कस्तो ऐन नियम बनाउने, सहकारीलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा 2047 सालदेखि नै के भएर रहेछ भन्दा यस्ता आयोगहरू बन्ने कुरा भएको रहेछ।
हजुर। हजुर।
हेर्नुहोस्, बनेको त्यो इतिहास त्यो रहेछ। र अहिले जुन सूर्य थापाको नेतृत्वमा भन्यो, राधाकृष्ण मैनालीबाट सूर्य थापासम्म आइपुग्दाखेरि सहकारी छानबिन समितिको सभापति पनि अधिकांश एमालेको, केही काङ्ग्रेसको, हेर्नुहोस् है, अनि सहकारी ठगहरू पनि अधिकांश एमालेको, केही काङ्ग्रेसको, अथवा आधा आधी यिनीहरूले भाग लगाएको। भनेपछि पछाडि के रहेछ बुझ्दाखेरि भन्दा सहकारी ठग्ने पनि यो दुईटा दल, समितिको सभापति पनि यो दुईटा दललाई चाहिने, आफ्नो मान्छेलाई पक्रिन भएन, कस्तोलाई पक्रिने भन्दा रबि लामिछाने जस्तोलाई पक्रिने।
हजुर।
ल हेर्नुहोस् है, निर्दोषलाई पक्रिने, निर्दोषलाई चाहिँ तपाईँको चाहिँ दोषी करार गरेर जनतामा चाहिँ तपाईँको चाहिँ नाङ्गे झार गराउने, यस्तो ग्रान्ड डिजाइन यिनीहरूले बनाएर रहेछ।
हजुर।
हेर्नुहोस्, भनिसके पछाडि त तपाईँ हेर्नु न, आरके मैनाली हिजो एमालेकै हो, हेर्नुहोस् होइन, पछि पार्टी फुलेर मात्र माले भएको हो। हेर्नुहोस्, सुरुमै एमाले हस्तक्षेप गरेको छ, छानबिन समितिको सभापति पनि मलाई चाहियो भनेको छ, किन ऊ ठग छ नि त, समितिको सभापति भएपछि उसले प्रतिवेदन तयार गर्छ अनि ठग उसले बचाउन सक्छ। त्यस पछाडि युवराज खतिवडा बनाएका छन् एमालेकै, हेर्नुहोस्, महाप्रसाद अधिकारी अहिलेको गभर्नर बनाएको छ, उनी एम अधिकारी एमालेकै, अरू अरू नेताहरू बनाएका छन्, एक दुईजना काङ्ग्रेसको बनाएको छ, अधिकांश एमालेकै। अब अहिले पनि 81 सालमा भन्दा पनि को चाहियो भन्दा एमालेकै चाहियो, फेरि ओलीकै नजिककै मान्छे चाहियो। हेर्नुहोस् है, भनिसके पछाडि त यिनीहरूले सहकारी समस्या छ भन्ने कुरा आज थाहा पाएर रहेछन्, 47 सालमा थाहा भएको कुरा रहेछ।
हजुर।
अनि 47 सालदेखि आज 7 पटक समिति बन्दाखेरि समस्या कसैको चाहिँ तपाईँको चाहिँ समाधान भयो, कुन चाहिँ सहकारी पीडितको समस्या समाधान भयो भन्नुहोस् त? एकजना सहकारी पीडित, ल मेरो यो अन्तर्वार्ता सुनिसके पछाडि एकजना हो, मेरो यो अन्तर्वार्ता सुनिसके पछाडि एकजना सहकारी पीडित आउन् कि 47देखि 81 भित्रमा यी एमाले र काङ्ग्रेसको नेतृत्वमा बनेको सहकारी छानबिन समितिले मलाई चाहिँ न्याय दियो भनेर ल एकजना आउन् त ल।
त्यही त, कसैको नै भएको छैन, पीडितहरू अहिले पनि पीडामै छन्। त्यसो भए 47 पछि बनेका सहकारीका छानबिन समितिहरू सबै फन्डा कसरी हुन्छ अझै खाने मेसो गरेका रहेछन् भित्रभित्र, होइन? त्यो खालको
हो, भित्रभित्र के रहेछ भन्दा यसरी कानुन बनाउँदै खाँदै छानबिन समिति भन्ने, प्रतिवेदन तयार गर्ने, हो कर्मकाण्डी काम गर्ने, जनतालाई झुक्क्याउने, जनतालाई केही समय रणमुल्यमा पार्ने, अब त तिम्रो समस्या समाधान भयो भन्ने, तर समस्या चाहिँ जिउका त्यो झन् चाङभन्दा चाङ।
कर्मकाण्डी काम गर्ने।
अहिले त हुँदा हुँदा के आयो भन्दा अब 40वटा सहकारीकै 87 अरबको कुरा आइसके पछाडि 65 लाख बचतकर्ताको त मेरो अनुमानमा करिब करिब क्षति बचत अपचलन भएको छ मेरो अनुमानमा। हेर्नुहोस्, किन भन्दा देशभर त हजारौँ बीसौँ हजार सहकारी छ, तीमध्ये 70% त डुबिसके, 20% चलिरहेछन् राम्ररी र 10% पनि समस्याग्रस्तको लाइनमा कुदिरहेछन्। भनेपछि पछाडि त र यी अधिकांश सहकारी फेरि कसको छ नेतृत्व भन्दा कि एमालेको नेतृत्वमा छ एक नम्बरमा, दोस्रो काङ्ग्रेसको नेतृत्वमा छ, नगन्य मात्रामा माओवादी र राप्रपा अरू दलको नेतृत्वमा छ। भनिसके पछाडि त अब तपाईँहरूले के बुझ्न सक्छौँ भन्दा यिनीहरू यो कर्मकाण्डी गरिरहेका छन् र जनतालाई उसको चाहिँ तपाईँको चाहिँ आलो घाउमा झन् नुनचुक छर्ने काम यो समितिले गर्यो।
हजुर।
जनताको आलो घाउमा पीडामाथि पीडा थप्ने र घाउमा नुनचुक छरेर फेरि त्यसलाई चाहिँ पीडा थप्ने काम गर्यो। त्यस कारणले गर्दाखेरि यो समिति भनेको पनि कर्मकाण्डी हो, यसले कुनै पनि लसरपाटो लाउन सकेन।
हजुर।
हुन त केही सांसदहरूले भत्ता पनि बुझे, 5-7 जना 6-7 जनाले। हेर्नुहोस्, समितिको प्रतिवेदन
समितिका सभापतिले त गाडी नै पाउनुभयो।
हो, गाडीमा कुदेर लिनुभयो, उहाँ ड्राइभर पाउनुभयो, मजाले सेवा सुविधा लिनुभयो, अहिले चिल्लो पनि हुनुभएको छ। हेर्नुहोस्, हिजोभन्दा आज हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ तर जनताको अनुहार हेर्नुहोस् त अहिले पनि न्याउरो छ। हेर्नुहोस्, छानबिन समितिको चाहिँ सदस्यहरूको अनुहार चिल्लो हुने, प्रतिवेदन पनि यति बाक्लै आउने।
त्यसमा यो सहकारी सम्बन्धमा बनेको
हेर्नुहोस्, अनि सहकारी पीडितहरू चाहिँ फेरि मर्न पर्ने, फेरि पीडामा हुन पर्ने।
सिराइज्यू, यो सहकारी सम्बन्धमा बनेको छानबिन समितिले त्यसो भए काङ्ग्रेसका एमालेका धेरै जस्तो तपाईँले अगाडिको कनेक्सन भन्नुभयो जुन नयाँ पत्रिकामा आएको आज राष्ट्रपतिका कानुनी सल्लाहकारको जीबी राईसँग कनेक्सन भएको यस्ता यस्ता विषयहरू सबै पन्छाएर सहकारी ठगी प्रकरणमा रबि लामिछानेलाई फसाउने खालको यो प्रपञ्च यो छानबिन समितिबाट पनि भएको रहेछ भन्ने भन्न खोज्नु भएको।
यो त 100%। अब त के भयो भन्दा, अब त झन् क्लियर के भयो भन्दा मुख्य हेर्नुहोस्, सहकारी ठगका योजनाकारहरू एमाले काङ्ग्रेसभित्र छन् अथवा उनको संरक्षणमा छन् र उनीहरूलाई यी ठुला दलहरू लुकाउन चाहन्छन्, छिपाउन चाहन्छन्। त्यस कारणले गर्दाखेरि सरकार ढालिएको रहेछ बाध्यतामा परेर। हेर्नुहोस्, र अहिले उहाँहरू दुईजना पार्टी मिलेर चाहिँ सरकार बनाएको नै सहकारी ठगलाई उन्मुक्ति दिन रहेछ भन्ने कुरा यो चाहिँ 100% प्रमाणित भयो।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हिजो यिनै केपी शर्मा ओली होइन कार्यक्रममा गएर अघिल्लो दिनसम्म चाहिँ तपाईँको चाहिँ रवि लामिछानेलाई किस्तीमा प्रधानमन्त्री बोकेर सम्झौता पत्र लिएर हिँड्ने नेपाली काङ्ग्रेस त्यो सम्झौता नमानिसके पछाडि, हस्ताक्षर नगरे पछाडि चाहिँ भोलिपल्ट सहकारी ठग भन्छ भन्ने अहिलेको प्रधानमन्त्री होइन। हेर्नुहोस्, अनि के के खाएर बोले त्यति बेला, अनि अहिले के खाएर यो प्रतिवेदन तयार भएको, कसरी यो प्रतिवेदन तयार भयो अहिले? हेर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, ल त्यो 1200 पेजको प्रतिवेदन तयार भयो, उहाँहरूले चाहिँ तपाईँको के लागेको छ भन्दा हामीले जित्यौँ, सहकारी पीडितले पैसा पाए। ल, म त्यो 1200 पेजको प्रतिवेदन ल्याएर यहाँ चाहिँ तपाईँको मिडिया मार्फत पाना पाना 1 2 गरेर पल्टाएर देखाइदिउँला
हजुर,
क्या त्यो। तर मैले त्यो देखाउँदैमा सहकारी पीडितको पैसा फिर्ता हुन्छ त? मैले पल्टाउँदै जाँदाखेरि हजार हजारको नोट पल्टिँदै जान्छ त?
होइन, यो प्रतिवेदनले त सहकारी पीडितलाई घाउमा मलम लगाउने पनि काम गर्ने खालको प्रतिवेदन आएन। सहकारी पीडितहरूले पैसा पाउने भएनन्, चिन्ता त्यहाँनिर छ भन्ने बहस त भइराखेको छ नि सेनाइज्यू।
हो, त्यही भएर आजबाट त्यो भ्रमको अन्त्य भयो।
हजुर
अब त जनताले पुराका पुरा चाहिँ बुझ्ने भाषामा के आयो भन्दा बयान सहित आयो, कनेक्सन सहित आयो, समितिको सभापतिको चाहिँ भर्डिक्ट सहित आयो, उहाँको चाहिँ बोली सहित आयो। भनिसके पछाडि अब पनि जनता झुकिन पर्छ, अब पनि जनताले रवि लामिछानेलाई ठग भन्नुहुन्छ। जनता तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ आम जनतालाई मेरो विनम्र अनुरोध छ क्या, मान्छे मर्न पर्छ हेर्नुहोस्, यस्तो अन्याय तपाईँहरूले नगर्नुहोस्, कसले मर्न पर्छ हेर्नुहोस्, ढिलो चाँडो तपाईँ हामी सबै मर्न पर्छ। तर यिनले चाहिँ तपाईँको गुमरामा राखे भन्दैमा 12 भाइले ब्यानर न्युज बनाएर चाहिँ तपाईँको चाहिँ मिडिया ट्रायल गर्यो भन्दैमा कोही कोही चाहिँ जोकरहरू रवि लामिछाने पक्राउ फलाना फलाना मुद्दा लाउँदै हेर्नुहोस् पासपोर्ट पनि बिउत्यो नि अब के हुन्छ भनेर समाचारमा नाचे भन्दैमा चाहिँ हामीले आफ्नो विवेक गुमाउन हुँदैन। आम जनतालाई म तपाईँहरूले बुझ्ने भाषामा आज मैले भनेको छु, सहकारी ठगहरू को कसले कति ठगे त्यो पनि भनेको छु, र प्रतिवेदन कस्तो आयो अथवा बयान कस्तो कस्तो आएको थियो त्यो पनि मैले पढेर सुनाएको छु।
हजुर
जीबी राईको कनेक्सन अथवा उनको ब्याकअपमा को रहेछन् सूर्य थापाको मुखबाट भनेको कुरा पनि तपाईँलाई पढेर सुनाएको छु। अब यति बुझ्दा पनि यति हुँदा पनि तपाईँहरू चाहिँ तपाईँको चाहिँ झ्यालबाट मात्रै चियाएर हेर्नुहुन्छ रवि लामिछानेलाई अन्याय पर्दाखेरि, विशेष गरी पोखरेलीवासीहरू तपाईँहरू ढोका बन्द गरेर छतबाट मोबाइलले मात्रै खिच्नुहुन्छ, सडकमा आउनुहुन्न भने त अब तपाईँहरूको पनि चाहिँ तपाईँको चाहिँ अन्तिम विकल्प भनेको जसरी 8-10 महिना 1 वर्ष अगाडि चाहिँ सहकारी पीडितहरू बुढाबुढी नै एउटै रुखको हाँगामा झुन्डेर मर्नुपर्ने स्थिति आयो, दिनभरि चाहिँ जङ्गलको बासको स्थिति आयो।
हजुर
हेर्नुहोस्, रातभरि पछाडि पनि बैङ्क अथवा सहकारीहरूले गाड पठाएर चाहिँ तपाईँहरूलाई लचर पचर गर्न लाग्यो, त चाहिँ शरीर बेचेर भए पनि हाम्रो ऋण तिर भन्ने स्थिति जो भयो, जो पीडितहरूले बोलिरहेछन् हो त्यही परिस्थिति हुन्छ। हेर्नुहोस्, किन तपाईँहरूले बेलैमा बुझ्नुहोस्, बेलैमा अझै पनि चाहिँ तपाईँको समय घड्केको छैन, सडकमा आउनुहोस्। सहकारी पीडितको मुद्दा बुझ्ने भनेकै र तपाईँहरूको समस्या समाधान गर्ने र तपाईँहरूको कति बचत हो त्यो बचत थप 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 हाता लगाएर राखिदिन सक्ने दल भनेकै रासोपा हो।
हजुर
त्यो बाहेक अरूले चाहिँ तपाईँको चाहिँ घर घरको ढोका ढोकामा गएर तपाईँहरूलाई चाहिँ बोलाइ बोलाइ सहकारीको पैसा चाहिँ तपाईँको कति हो तपाईँहरूको भनेर चुक्ता गर्न सक्ने अरू कुनै पनि दल छैन। अरूले त कर्मकाण्डी गर्ने, यस्तै कर्मकाण्डी गर्ने, तपाईँहरूलाई पीडामाथि पीडा थप्ने र त्यो पचाउने मात्रै हो।
हजुर हजुर।
हेर्नुहोस्,
सेनाइज्यू, अब तपाईँले यो कुरा भनिरहँदाखेरिमा चाहिँ अहिले सहकारीको जुन विषयले रवि लामिछाने पक्राउ पर्दाखेरिमा कार्यकर्ताहरू पोखरा केन्द्रित छन्, आन्दोलन भइराखेको छ, आन्दोलनमा केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको छ, उहाँको लास नै बनाएर बोकिएको छ, लासमाथि हानिएको छ, त्यसलाई लिएर यहाँ प्रधानमन्त्रीले बालुवाटारमा आक्रोश व्यक्त गर्नुभएको छ कि अस्ति विपक्षी दलहरूलाई उहाँले भेट्नुभयो र रवि लामिछानेको प्रसङ्गमा उहाँले धेरै कुरा भन्नुभएको छ। रवि लामिछानेको सम्बन्धमा त मैले पहिले भनेको थिएँ, एउटा व्यक्तिलाई केन्द्रित गरेर छानबिन समिति गठन नगरौँ भन्दा उहाँले मान्नु भएन, स्वयं रविजीले नै गर्नुहोस् म सघाउन तयार छु भन्नुभयो भन्ने हिसाबले उहाँले सहानुभूति जस्तो प्रकट गर्नुभएको छ र काजक्रिया नै गरिरहन् मेरो भनेर पनि उहाँले त्यो आन्दोलनको जुन शैली छ, विरोधको शैली छ, त्यसमा पनि बडो आक्रोश व्यक्त गर्नुभएको छ नि। यसलाई कसरी बुझ्नु भएको छ?
म हेर्नुहोस्, एउटा सचेत नागरिक र चाहिँ तपाईँको चाहिँ एउटा मिडिया फ्रेन्डली मान्छे भएको कारणले गर्दा मैले विवेक गुमाउनु हुँदैन र म कसैको पनि पुत्ला जलाएर अथवा चाहिँ पुत्ला बनाएर थुकेर जुत्ता हानेर समस्याको समाधान हुन्छ भन्ने मेरो त्यो मेरो भर्डिक्ट छैन। हेर्नुहोस्, त्यो मेरो भ्यू पनि होइन हो, म जतिको मान्छेले त्यो भन्न पनि हुँदैन।
तर त्यही भइराखेको छ अहिले।
तर सडकको आक्रोश चाहिँ त्यो लगाम लगाएको घोडा जस्तो हुँदैन। फेरि हेर्नुहोस्, हामीले हिजो पनि देखाएका छौँ, गिरिजाप्रसाद कोइरालाको पुत्ला यसरी नै जलाउँथे र एमालेकै कार्यकर्ताले जलाउँथे। फेरि हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाको पुत्ला एमालेकै कार्यकर्ताले जलाएको मैले देखाएको छु। सामाजिक सञ्जालमा तपाईँले अहिले हेर्नुभयो भने अहिले पनि त्यो भेट्नुहुन्छ। हेर्नुहोस्, र उही बेलामा राजा हुँदा पनि राजाको पनि पुत्ला जलाएको त्यति बेला। हेर्नुहोस्, 62-63को आन्दोलनमा हो किन भन्नुहोस् त, होइन? चाहिँ तपाईँको चाहिँ दरबारको वंशनाश गर्ने पनि यिनीहरूले भने त्यति बेला राजा ज्ञानेन्द्रलाई त्यो दोष लगाए। हेर्नुहोस्, हालाकि त्यो प्रमाणित गर्न सकेनन् यिनीहरूले। किन सडकमा आन्दोलनले एउटा उत्कर्ष लिइसके पछाडि यस्ता किसिमका गतिविधिहरू हुन्छन्। हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला त अझै के भन्थे भन्दा यसपालि पनि मेरो पुत्ला जलाएछन्, अब 2-4 वर्ष आयु बढ्ने भयो भन्थे गिरिजाप्रसाद कोइराला।
हजुर
हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ किसनजीहरू अथवा अरू नेताहरू चाहिँ त्यसलाई ठट्टामा उडाइदिन्थे। हेर्नुहोस्, त्यो कुरालाई, पुत्ला जलाएको कुरालाई होइन, चाहिँ जुत्ता हानेको कुरालाई, चाहिँ तपाईँको चाहिँ होइन चाहिँ थुकेका कुराहरूलाई। तर त्यो त पुत्लामा सीमित थियो। प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो अनुरोध छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तपाईँलाई त्यो झुलाघाटदेखि चुवा भन्ज्याङसम्मको मेची महाकाली यात्रामा धन्य धन्य एकजनाले त रियलमै धन्य बजाएको होइन त, रियलमै धन्य बजा होइन, त्यो त पुत्लामा बजा हो। यहाँ त रियलमा पनि धन्य बजायो नि, तपाईँलाई नलागेर पो त। हेर्नुहोस्, झलना खनाललाई बजाएको होइन आफ्नै कार्यकर्ताले, देवी प्रसाद समथिङ के भन्ने कार्यकर्ताले, सुशील कोइरालालाई बजाएको होइन आफ्नै कार्यकर्ताले, प्रेमले हानेको होइन। प्रचण्डलाई आफ्नै चाहिँ कम चाहिँ तपाईँ हिजोका सारथी जनयुद्धका सारथीले धन्य बजाएको होइन, जुत्ताले बजाएको होइन, त्यो हामीले देखाए होइन। त्यस कारणले गर्दाखेरि यो भनेको तपाईँहरूले जनतालाई जे आश्वासन दिनुभयो, जे गर्छु भन्नुभयो, त्यो नगरे पछाडिको जनताको प्रतिक्रिया हो।
हजुर।
यसलाई तपाईँले अब धारे हात उठे जवाफ दिनुपर्ने आवश्यकता छैन। तपाईँले बरु के गर्ने हो भन्दा, ओहो जनतामा आक्रोश आयो, मैले गर्न नहुने पो काम गरेँ कि
तर उहाँले त त्यो विरोधको शैलीलाई लिएर प्रधानमन्त्रीले बडो आक्रोश व्यक्त गर्नुभएको छ।
होइन। उहाँमा यस्तो छ पछिल्लो समयमा
यस्तो खालको विरोधको शैली भनेर उहाँले मेरो त काजक्रिया नै गरे होला नि आन्दोलनको यो शैलीप्रति भनेर गृहमन्त्रीज्यूले पनि आपत्ति जनाउनु भएको छ।
होइन, यो त यस्तो हो। हेर्नुहोस्, अब म अघि भनिहालेँ, हेर्नु यसमा मैले प्रश्न गरिसकेँ। र अर्को कुरा भनेको चाहिँ प्रधानमन्त्रीज्यूले पछिल्लो समयमा धेरै ओठे जवाफ दिन थाल्नु भएको छ र प्रधानमन्त्रीज्यूकै कुरा त अब कति पत्याउने कति नपत्याउने, म एउटा मात्रै चाहिँ तपाईँलाई उदाहरण दिन्छु। दिनेश अधिकारी चरीलाई थानकोटमा गोली लाग्यो।
हजुर।
हेर्नुहोस्, अहिलेको प्रधानमन्त्रीज्यू चाहिँ तपाईँको चाहिँ एमालेमा हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। उहाँले मनमोहन हस्पिटल गएर भेटेर बकाइदा आफ्नो कार्यकर्ता, धादिङको उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ एमालेको होइन, आफ्नो कार्यकर्ताको हैसियतले भेट्नुभयो र मिडियालाई चाहिँ तपाईँको चाहिँ यस्ता कायरहरूले गोली चलाए, यही शब्द छ, कायरहरूले गर्ने चाहिँ यो काम हो। हेर्नुहोस्, यस्तो कुकरमा कायरले गर्छ, सक्छ भने अगाडि आएर फेस गर भन्ने हिसाबले अहिलेका प्रधानमन्त्रीज्यूले बोल्नुभयो।
हजुर।
तर पछि चरी चाहिँ मारिए। मारिसकेपछि पत्रकारको प्रतिक्रियामा को चरी भन्नुभयो उहाँले नै। हेर्नुहोस्, को चरी भने दिनेश अधिकारी भने को चरी भनेको म चिन्दिनँ भन्नुभयो। हेर्नुहोस्, यो अहिले सामाजिक सञ्जालमा भिडियो छँदैछ। भनिसके पछाडि नेतामा अलिकति पनि नैतिकता हुन्छ र नेतामा नैतिकता भएको मान्छे नेता बन्छ र भन्ने चाहिँ नेपालमा देखियो।
हजुर।
हेर्नुहोस्, अमेरिकातिर अरू देशतिर भएको भए यो हुँदैन, किन भन्दा बाराक ओबामा राष्ट्रपति भइसके पछाडि 2 टर्म राष्ट्रपति भए, 8 वर्ष राष्ट्रपति चलाए, तर राष्ट्रपतिबाट अवकाश पाएको भोलिपल्टबाट उनी चाहिँ तपाईँको आफ्नो कानुन फर्म, ल फर्ममा काम गर्न थाले।
हजुर। हजुर।
हेर्नुहोस्, मजाले रेस्टुरेन्टमा गएर खाने उनको वातावरण बन्यो, रेस्टुरेन्टमा गएर खान थाले। छोराछोरीलाई पढाउनको निमित्त पैसा भएन भनेर उनी आफ्नो पुरानो कर्ममा फर्किए।
हजुर।
अरूको पनि त्यस्तै छ, हेर्नुहोस् इतिहास हेर्ने हो भने। तर हाम्रोको त्यस्तो छ र हाम्रोको त पदमा बहाल रहँदैमा छोराछोरीलाई विदेश पठाउनेदेखि छोराछोरीको नाममा ग्रिन कार्ड लिने व्यवस्था मिलाउनेदेखि विदेशमा घर घरेडी जोड्ने र यहाँ व्यवसायीसँग चाहिँ मिलेर व्यापार व्यवसाय गर्ने त्यतातिर पो लाग्छन् त हाम्रा त। हेर्नुहोस्, एकपटक मन्त्री भएर बाहिर निस्किएको मान्छे 7 पुस्ता चाहिँ तपाईँको चाहिँ धान्य सम्पत्ति कमाएर निस्किन्छ। हेर्नुहोस्, होइन भने ल हेर्नु त तपाईँले यिनका चाहिँ हिजोको परिस्थिति के थियो, राजनीतिमा आउँदाखेरि कस्तो थियो। अहिले अस्ति न्युज 24 टेलिभिजनले एउटा प्रसारण गर्यो नि, केपी शर्मा ओलीले राधिका शाक्यसँग बिहा गर्दाखेरिको अवस्था कस्तो थियो, चप्पल कस्तो थियो, त्यो गेटअप कस्तो थियो, चस्मा हेर्नुहोस्, उहाँको अनुहार हेर्नुहोस्, सक्कल, अहिलेको उहाँको सक्कल हेर्नुहोस् कस्तो छ सक्कल हेर्नुहोस्।
हजुर
अनि प्रधानमन्त्रीज्यूलाई मेरो एउटा अनुरोध छ र यो चुनौती पनि हो, तपाईँको त्यो 1 लाखको जुत्ताको भारले यो आन्दोलन थेक्दैन है प्रधानमन्त्रीज्यू।
हजुर
हेर्नुहोस्, तपाईँको त्यो 3 करोडको घडी उल्टो समय दिइरहेको छ, त्यसले उल्टो सुई घुमिरहेको छ, त्यसले उल्टो गन्ती गरिरहेको छ त्यो 3 करोडको घडीले, र तपाईँको त्यो 1 लाखको जुत्ताले यो आन्दोलनको भार छेक्न सक्दैन। तपाईँ बालुवाटारको त्यो खोपीबाट 45 लाखको चस्माबाट यसरी चियाएर नहेर्नुहोस्।
हजुर।
यो चाहिँ तपाईँको चाहिँ यो जनताको आक्रोश हो। आँखा नतर्नुहोस् 45 लाखको चस्माबाट, त्यहाँबाट आँखा तरेर तपाईँको समस्या समाधान हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि तपाईँले जनताको समस्या समाधान गर्नुहोस्, होइन भने तपाईँलाई प्रधानमन्त्री बनाएर अनि जनताले केही उपलब्धि प्राप्त गर्दैन, राज्यले केही उपलब्धि प्राप्त गर्दैन भनी चाहिँ तपाईँलाई जनताले प्रधानमन्त्री भनिरहनु पर्ने, स्वीकारिरहनु पर्ने अवस्था छैन, त्यो बाध्यता छैन।
हजुर
त्यो जनताले जुन बेला पनि तपाईँलाई चाहिँ त्यो कुर्सीबाट झारिदिन सक्छ। त्यस कारण त यो बालुवाटारभित्रको त्यो चाहिँ तपाईँको त्यो अहमता, त्यसलाई चाहिँ तपाईँले त्याग्नुपर्छ।
हजुर।
र तपाईँको विरुद्धमा भएका यी शैलीहरूलाई पनि मैले अहिले भनिसकेको छु, यो शैली चाहिँ तपाईँको चाहिँ ठिक छैन। तर आन्दोलनले
तर बडो नरम भएको देखियो नि सेनाईज्यू। अस्ति विपक्षी दलहरूले प्रधानमन्त्रीलाई भेट्दाखेरिमा रवि लामिछानेको विषय पनि उठ्यो। विपक्षी दलहरूले प्रश्न के गरे भने पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको गिरफ्तारी प्रतिशोध हो भन्ने प्रश्नमा प्रधानमन्त्रीले बडो सरल ढङ्गले समझदार जवाफ दिएको पाइन्छ। खैर यो जवाफभित्र के छ तपाईँले भनिदिनु होला। उहाँले भन्नुभएको छ, मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कसैसँग दुर्भाव पनि छैन, मलाई केही लिनु पनि छैन, दिनु पनि छैन। मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ भनेको थिएँ, अरू दल र स्वयं रविजीले गठन गरौँ भनेपछि समिति गठन भयो। समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व भन्नुभएको छ नि उहाँले।
होइन, यस्तो हो होइन, प्रधानमन्त्रीज्यूको बालकोटमा हुँदाखेरि एउटा शैली, बालुवाटार छिर्ने बित्तिकै अहिलेको शैली, उहाँ प्रधानमन्त्री हुँदाखेरि अहिले जुन हिसाबले प्रस्तुत हुनुभएको छ, उहाँको पार्टी सरकारमा मात्रै हुँदाखेरि र उहाँ प्रधानमन्त्री नहुँदाखेरि उहाँको त्यो भाषा हेर्नुहोस्, त्यो फरक, आकाश पताल त्यो फरक देखिन्छ।
यो जवाफमा के जवाफ दिने?
त्यस कारणले गर्दा यो फेरि नेताको चरित्र पनि हो। अब अहिले हिजो चाहिँ तपाईँको चाहिँ त्यही रवि लामिछाने नभई भएन केपी शर्मा ओलीलाई, जति बेला उहाँलाई सत्तामा जानुपर्ने थियो भर्याङ बनाए मजाले। हेर्नुहोस्, अब बिचरा रवि लामिछानेहरू पनि राजनीति बुझेका थिएनन्, हो कि हो जस्तो लाग्यो, सरकारमा गएर केही गरेर देखाउँछौ भन्ने लाग्यो, गरेर देखाए पनि माछा पछारे पनि पछारेनन्। हेर्नुहोस्, राजाले पछार्न नसकेको माछा पछारिएन एउटा माछो, हेर्नुहोस् अहिले पनि फत्रा फत्रा गरेर उफ्रिरहेको छ नि त्यो माछो, पछारे हो नि। हेर्नुहोस्, त्यही माछाहरूले त प्रतिशोध लिएको अहिले रवि लामिछानेले जुन जुन माछा पछारे र जसलाई पछार्दै थिए तिनीहरूले प्रतिशोध लिएको होइन अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेले नगरेको पनि होइन त्यति बेला।
हजुर,
तर केपी शर्मा ओलीज्यूले चाहिँ अहिले जुन प्रतिशोधको राजनीति, उहाँले अब नेपाली काङ्ग्रेस आइसक्यो मसँग गला मिलाउनुको निमित्त किस्तीमा प्रधानमन्त्री दियो, त्यसमाथि पनि दुई दुई वर्षको, आफू 17 महिनामा झरेर पहिलो दलले दोस्रो दललाई 2 वर्षको प्रधानमन्त्री अफर गर्यो भनिसके पछाडि उहाँलाई के लागिरहेछ अहिले भन्दा, ओहो म त तपाईँको चाहिँ सबैभन्दा ठुलो शक्ति रहेछु, सबै म बाटामा आए, प्रचण्ड पनि
त्यो त उहाँले पूर्वाग्रह हो कि तानाशाही हो भन्दाखेरि पनि बडो सरल जवाफ दिनुभएको छ कि उहाँलाई पूर्वाग्रह हो कि तपाईँको तानाशाही प्रवृत्ति हो कि भन्दाखेरिमा उहाँले कतिपय ठाउँमा मलाई तानाशाह भनेर अवाञ्छित गालीगलोच गरिएको छ, थप तिक्तता नहोस् भनेर मैले कुनै जवाफ दिएको छैन, मलाई कुनै स्टन्टबाजी गर्नु छैन, साथीहरूले पनि त्यसो गर्नु राम्रो होइन, मुख्य कुरा हामीले विधि र पद्धतिलाई मान्नुपर्छ, स्थापित गर्नुपर्छ, हामीलाई प्रतिगमन कुनै हालतमा स्वीकार्य छैन, लोकतान्त्रिक पद्धतिलाई छोड्न सकिँदैन भन्नुभएको छ। के हो यो?
होइन, यो त कसले होइन भनेको छ र?
उहाँले भनेका कुरा प्रतिगमन कसले स्वीकार गर्छ र? हामीले स्वीकार गर्छौँ। विधि र पद्धति बाहिर जाउँ हामीले कहिले भनेका छौँ? कानुनी राज्यको उपहास गरौँ कहिले भनेका छौँ हामीले? कहिले भनेका छैनौँ। हेर्नुहोस्, संवैधानिक चाहिँ निकायले जे जे चाहिँ तपाईँको चाहिँ यो चाहिँ कानुनी उपचार खोज्छ त्यो कानुनी उपचारको बाटो अँगालो हामीले भनिरहेछौँ भनी प्रधानमन्त्रीज्यूले फेरि त्यो कुरा दोहोऱ्याइरहनु पर्ने आवश्यकता छ।
हजुर
तर प्रधानमन्त्रीज्यूले चाहिँ विधि र प्रक्रिया अपनाउनु भएको छ कि छैन, त्यसलाई आत्मसात गर्नुभएको छैन भन्ने छ कि छैन भन्ने चाहिँ हाम्रो प्रश्न हो।
हजुर
प्रधानमन्त्रीज्यूले चाहिँ त्यो तहमा बसेर उहाँले त कमसेकम हाम्रो जस्तो तपाईँको चाहिँ सबै निकायहरूको गाइडलाइन्स एउटा चाहिँ तपाईँको रेफरेन्सको आधारमा चाहिँ उहाँले चाहिँ अगाडि बढ्नुपर्ने थियो, तर त्यो उहाँले गर्नुभएको छ त? अहिले मैले उल्लेख गरेका सहकारी ठगहरूलाई उहाँले कारवाही गर्नुभयो त? आफ्नै पार्टीको सहकारी ठगलाई उहाँले बालुवाटारमा बोलाएर उहाँले नै घुच्चुकले हानेर हेर्नुहोस्, अथवा कानुनी कारवाही के हो भनेर उहाँले चाहिँ तपाईँको सहकारी ठगबाट पैसा चाहिँ पीडितलाई दिन सक्नुपर्ने थियो।
हजुर
उहाँका पार्टीका सहकारी ठगहरू जो छन् नि उनलाई बोलाएर त्यो भने हामीले के भन्थ्यौँ भन्दा ओहो क्या बात, कस्तो राम्रो सुरुवात, प्रधानमन्त्रीज्यू आफैले आफ्नै पार्टीका सहकारी ठगलाई बालुवाटारमा बोलाएर गाला फुट्ने गरी चाहिँ चड्कन लगाएर तुरन्त पीडितको लेमेनका साग बेच्नेका, अहिले भन्छन् नि यहाँ भाषा, साग बेच्नेका चाहिँ तपाईँको चाहिँ यो मकै पोलेर बेच्नेहरूका हेर्नुहोस्, पानीपुरी बेच्नेका पैसा फिर्ता गर्न पर्यो भनेर प्रधानमन्त्रीज्यूले कहिले भन्नुभयो त? के उहाँहरूसँग गला मिलाउनु भयो उहाँले? जनताको आरोप त यो छ नि प्रधानमन्त्रीज्यू, तपाईँले त ठुला मानिसहरूसँग व्यापारीसँग गला मिलाउनु भयो, जनतालाई तपाईँले देख्नु भएन, त्यो प्रधानमन्त्रीको गाडी त्यो कालो सिसा त्यसले जनता देखेन, तपाईँले त माथि माथि मात्रै देख्न थाल्नुभयो भन्ने आरोप छ नि तपाईँलाई।
हजुर हजुर। यही बिचमा नि सेनाइज्यू,
त्यस कारण गर्दा तपाईँले यो भनिरहँदाखेरि कतै तपाईँ आफैलाई चाहिँ भित्र लागेको छैन कि ओहो आज मैले चाहिँ प्रतिपक्षका साथीहरूलाई कति ठुलो भ्रम छर्नलाई सफल भएँ, त्यो तपाईँलाई त्यो लाग्यो
तर माओवादी अध्यक्ष प्रचण्डले यो कुरा विश्वास गर्नु भएको छैन है। विपक्षी दलहरूको भेटमा माओवादी अध्यक्ष प्रचण्ड पनि जानुभएको थियो, उहाँले चाहिँ विश्वास गरेको पाइएन। उहाँले भन्नुभएको छ ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न, रविलाई पनि पक्षपात ढङ्गले व्यवहार गर्नुभएको छ, बोली र काम गराइमा फरक छ, एमाले काङ्ग्रेसका मान्छे पनि ठगीमा संलग्न छन्, तिनलाई कारबाही कहिले गर्ने भनेर उहाँले प्रश्न गर्नुभएको छ त माओवादी अध्यक्षले।
हो भने पछाडि ल हेर्नुहोस्, प्रचण्डले सत्ता सहकार्य मात्रै होइन, एमालेसँग र ओलीसँग पार्टी एकता पनि गरेको।
यसलाई कसरी बुझ्नु भएको छ यहाँले? हजुर,
यिनै चाहिँ प्रधानमन्त्रीज्यूले हामी अब बोइङको दुईवटा पाइलट भनेको, को पाइलट नि होइन, पाइलट दुईजना, टेम्पो चलाउने हो र हामी त बोइङ। अब हेर्नुहोस् दुईवटा पाइलट तपाईँ हामीले सुने होइन हो
अब जहाज उड्यो, वामपन्थीहरूको जहाज उड्यो, नेकपा बन्यो, अब जहाज उड्न सुरु भयो भनिएको।
उहाँहरूले भन्नुभएको। हेर्नुहोस्, र उहाँहरूले के पनि भन्नुभएको भन्दा पार्टी एकता गर्नको निमित्त मदन भण्डारीको जबजलाई समेत मारेर तिलन्जाली दिएर हेर्नुहोस् जनताको जनवाद भनेर जज सुरु गर्नुभएको उहाँहरूले बहुदलीय फालेर। हेर्नुहोस्, पछि प्रचण्डको सचिवालय बैठकमा जो हाराहारीको कुर्ची हुन्थ्यो अध्यक्ष दोहेको हैसियतले एक दिनको बैठकमा त्यो कुर्ची भ्वाक्क लात्तले हानेर जब 8 जनातिर पुर्याइदियो नि केपी शर्मा ओलीले, त्यस पछाडि चाहिँ प्रचण्डले के चिने भन्दा ओली जे भन्छन् त्यो गर्दैनन्, जे गर्दैनन् अथवा जे भन्दैनन् त्यो चाहिँ गरेर छोड्छन्। किन भन्दा अस्ति पनि यही सरकार बन्दा पनि के भयो भन्नुहोस् त, अघिल्लो दिन बिहान समेत के हो चाहिँ ओलीजी तपाईँहरू चाहिँ नेपाली काङ्ग्रेससँग गठबन्धनको कुरा छ अरे, यस्तो हल्ला आयो, पत्रपत्रिकाले यस्तो छाप्यो, फोटोसहित छाप्यो भन्दाखेरि त्यो पुरानो फोटो होला खै त्यस्तो केही पनि छैन, हामी मिलेर अगाडि बढ्नुपर्छ, नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँ धुलो चटाउनुपर्छ, यो गठबन्धन चुनाव समेत लानुपर्छ भनेको हो केपी शर्मा ओलीले मध्यरातमा हो।
बिहानसम्म त्यो कुरा भएको
तर मध्यरातमा के भयो? मध्यरातमा the dark रुममा एउटा व्यापारीको घरमा के भयो? अनि सूर्य थापाकै प्रतिवेदनमा जुन स्वर्णलक्ष्मी सहकारीबाट पैसा ल्याएर एपिएन टेलिभिजनमा लगानी गरेको भन्ने कुरा त्यहाँ सूर्य थापाको प्रतिवेदनमा छ। तर त्यो कुरा तपाईँलाई हिजो भन्नुभयो सूर्य थापाजीले, मान्यज्यूले त्यो कुरा भन्नुभयो
भन्नु भएन। उहाँले त ती विषयमा खासै प्रवेश गर्न खोजेको देखिएन। उहाँले मात्र सहकारी ठगीमा चाहिँ रवि लामिछाने दोषी हुनुहुन्न।
हो भनिसके पछाडि सहकारीको पैसा ग्यालेक्सीमा मात्र होइन एपिएनमा पनि गएको छ भनेर त उहाँले बोल्नु भएन। किन भन्दा उनैको घरमा चाहिँ यो सहमति भएको छ, सरकार ढल्ने होला हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ बाबुराम कुमारको विषयमा पनि बोल्न भएन, किन भन्दा त्यसले त राष्ट्रपति कार्यालयमा चाहिँ हान्छ।
त्यो भनेको नेपाली काङ्ग्रेसमा हान्छ, सत्ता सहयात्री पर्यो, त्यहाँ पनि बोल्न भएन। अनि त्यस कारणले गर्दाखेरि उहाँहरूको यस्तो किसिमको चाहिँ कुरा आउँछ। त्यस कारणले गर्दा अब एउटा मात्रै होइन, म फेरि पनि दोहोऱ्याउँछु, पटक पटक मैले अन्तर्वार्तामा भनेको छु, यो रवि लामिछानेलाई बचाउने आन्दोलन होइन।
हजुर हजुर।
यो भनेको सत्यको पक्षमा, न्यायको पक्षमा र अन्यायको अत्याचारको विरुद्धमा यो सरकारले अत्याचार गर्यो, अत्याचारको विरुद्धमा चाहिँ अब शङ्खघोष गर्नुपर्छ भनेर यो आन्दोलन हो। त्यस कारणले गर्दाखेरि अब यो अब हेरौँ न तपाईँ हामीले, ल सरकारको आज चाहिँ तपाईँ 100 दिन पुग्यो होइन त, सरकार गठन भएको
हो, 100 दिनमा आज प्रधानमन्त्रीज्यूले धेरै कुरा भन्नुभएको छ, उपलब्धिका कुराहरू भन्नुभएको छ।
हो, हेर्नुहोस् 100 दिन पुग्यो, तर हामीले उपलब्धि के पायौँ त? के गरे यिनीहरूले भन्नुहोस् त? निर्दोष रवि लामिछानेलाई जेलमा हालेर बहादुरी देखाए होइन, त्यही हो नि 100 दिनको उपलब्धि।
त्यही हो सरकारको उपलब्धि भनेको 100 दिनको
100 दिनको उपलब्धि भनेको निर्दोष रवि लामिछानेलाई
उहाँहरूलाई लागिरहेको उपलब्धि
हो जेलमा कोचेर चाहिँ तपाईँको राजसभालाई अब सिद्ध्याउन चाहिँ सफल भयौँ भन्ने उहाँहरूलाई त्यो दिवा सपना, त्यो उपलब्धि हो उहाँहरूको होइन। तर हामीले देखेको के हो भन्दा 3 महिनाको बिचमा, के अरे 100 दिनको बिचमा 109 अरब राज्यलाई ऋण थपियो, 109 अरब। हेर्नुहोस्।
होइन। सबै मन्त्रालयले हामीले गजब काम गऱ्यौँ 100 दिनमा, राम्रो भयो सरकारको यो हनीमुन पिरियड भनेर बडा चाहिँ स्टेटमेन्टहरू आइरहेका छन् त सिराइज्यू।
अनि हो अब म त के देख्छु भन्दा यो हनीमुन पिरियड राम्रो होइन, हनीमुन पिरियडमै चाहिँ तपाईँको ट्रेजेडी हुने दिशातिर गयो। हेर्नुहोस्, किन भन्दा जनतासँगको एट्याचमेन्ट सरकारको घट्दै गयो, सरकारप्रतिको विश्वसनीयता घट्दै गयो, जनताले पत्याउन छोडे। हेर्नुहोस्, यो उखान टुक्काले मात्रै देश चल्दैन। हेर्नुहोस्, र जनतालाई आश्वासन दिएर मात्रै पनि चाहिँ तपाईँको चाहिँ समस्या समाधान हुँदैन।
होइन, यो कुरा त यही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भन्नुभएको छ, केपीओलीको सरकार भन्जेल दुःख पाइरहनु पर्छ, देशमा यो सरकारले भ्रष्टाचारलाई चाहिँ संरक्षण गरिरहेको छ, घर घरबाट निस्किनुहोस् भन्ने आह्वान गर्नुभएको छ उहाँले।
तपाईँ हामीले हेरौँ न, तपाईँ हो तैपनि जनता किन कानमा तेल हालेर बसे, कानमा किन कपास हालेर बसे भन्दा नेपाली जनताले अझै दुःख पाउनुपर्छ, अझै दुःख पाउनुपर्छ नेपाली जनताले। हेर्नुहोस्, किन भन्दा अझै पनि परिवर्तनको निमित्त जनता चाहिँ अगाडि आउँदैनन्, सडकमा आउँदैनन् भने जनताले दुःख पाउनुको विकल्प छैन। हेर्नुहोस्, यही बिचमा के भयो हेर्नुहोस्, पहिला उपसभामुखलाई हान्न खोज्यो होइन, यी दुईटा दल मिलेर।
हजुर,
हेर्नुहोस्, उपसभामुखको जाहिर खाए पछाडि संवैधानिक चाहिँ तपाईँको चाहिँ परिषदमा आफ्नो बहुमत बनाउने र काङ्ग्रेस र एमाले जे जे निर्णय गर्छ त्यो सदर गर्ने, यिनीहरूको त्यो ग्रान्ड डिजाइन थियो। त्यो ग्रान्ड डिजाइनबाट यिनीहरू फेल खाए। हेर्नुहोस्, त्यो एक छँदै थियो प्रधानमन्त्रीज्यूलाई र चाहिँ तपाईँ नेपाली काङ्ग्रेसलाई। त्यस पछाडि के गर्न थाले भन्दा पार्टी फुटाउने अध्यादेश ल्याउन थाले, साना पार्टी फुटाएर
त्यो अध्यादेश त अहिले आइरहेको छ, राजनैतिक दल सम्बन्धी अध्यादेश झन्डै झन्डै अगाडि बढेको थियो, काङ्ग्रेसले ब्रेक लगाएर मात्र रोकियो भन्ने छ त।
ल हेर्नुहोस् त्यो आयो एउटा होइन। त्यस पछाडि उपसभामुखबाट ब्याक हट्न परिसके पछाडि त्यो ब्याक फायर भए पछाडि के भयो भन्दा अब चाहिँ हामी यो पार्टीको सभापतिलाई नै हाल्ने भनेर राजसभाको सभापतिलाई हान्नतिर लागे यिनीहरू। अनि यिनीहरूले यसलाई उपलब्धि ठाने। तर मुख्य उपलब्धि के हुन पर्थ्यो भन्दा यो सरकार बनिसके पछाडि कमसेकम जनताले चाहिँ तपाईँको चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीका कुराहरूको सन्दर्भमा के काम भएको हुन पर्थ्यो, बाटोघाटोमा केही प्रगति हुन पर्थ्यो हेर्नुहोस्, अथवा चाहिँ अरू सुशासनको क्षेत्रमा केही प्रगति हुन पर्थ्यो, त्यो देखिएन।
हजुर हजुर
अनि कहीँ कतै पनि मूल्याङ्कन गर्नै नमिल्ने, नम्बरै नदिन नमिल्ने यो 100 दिनको हनीमुन पिरियडलाई हामीले कसरी चाहिँ तपाईँको चाहिँ उपलब्धि भयो भन्नु? म त यो हनीमुन पिरियडको निमित्त त यो सरकारलाई जिरो होइन माइनसमा दिन्छु, माइनस पायो यसले, माइनस जिरो पनि होइन माइनसतिर गयो र ऊ आफू चाहिँ तपाईँको चाहिँ मोटाउनतिर मात्र लाग्यो। उसले गरेको उपलब्धि भनेको एउटा के हो भन्दा अब 11 रोपनीको कम्पाउन्डमा पार्टी कार्यालय चाहिँ बनाउने भयो उसले, उसको उपलब्धि त्यही हो।
हजुर। त्यो त अब निर्णयबाट पछाडि नहट्ने, आफ्ना पार्टीका नेताहरूले स्वर उठाए पनि उनीहरूलाई स्पष्टीकरण सोधिएको छ। भीम रावल, बिन्दा पाण्डे, उषा किरण बस्नेत त पार्टीले कारबाही गर्ने, स्पष्टीकरण सोध्ने भनिसकेका छ।
अब हेर्नुहोस् यही हो, ल हेर्नुहोस्, अनि विधिको शासन भन्छ होइन, हेर्नुहोस् हो विधिको शासन भन्छ, जनताको पार्टी भन्छ, मदन भण्डारीको पार्टी भन्छ, पुष्पलालको पार्टी भन्छ, तर उसको उपलब्धि भनेको के हो भन्दा अब उसले चाहिँ तपाईँको चाहिँ ठुलो कम्प्लेक्स भनौँ न, नेकपा एमाले पार्टी कार्यालय होइन, पार्टी अफिस होइन, पार्टी कम्प्लेक्स हुने भयो उसको।
नेपालको ठुलो कम्युनिस्ट पार्टी हो एमाले, अब पुनर्विचार गर्दैनौँ हामी जग्गा लिन्छौँ भनिरहेको छ खुलेआम।
अब 11 रोपनी भने त चान्चुने हुन्छ त, करोडौँ लाएर निर्माण हुने भने त्यो त चान्चुने हुँदैन। त्यस कारणले गर्दाखेरि अब कसले दियो कसले चाहिँ के गर्यो भन्दा पनि अब एमाले एउटा उपलब्धि चाहिँ त्यही गर्यो।
रबि लामिछाने के होला अन्त्यमा सेनाइज्यू, हामी अन्तिममा छौँ। रबि लामिछानेको आजको सम्म म्याद थियो, उनी छुट्ने कुरा पनि छ। स्वयं रासोपाका सचेतक सन्तोष परियारले रबि लामिछाने बुधबार छुट्नुहुन्छ भनेर भन्नुभएको छ अन्तर्वार्तामा सञ्चारकर्मीसँग। कि उहाँलाई अझै अभियोजन लगाएर यो लम्ब्याउन सकिएला अथवा उहाँ छुट्नु होला? तपाईँले के देख्नु भएको छ? हामी यो अन्तर्वार्ता गर्ने अहिलेको समयसम्म के देख्नु भएको छ तपाईँले?
हेर्नुहोस्, म प्रष्ट वक्ता हो, म प्रष्ट भन्छु, मलाई कसैको चाहिँ तपाईँको चाहिँ कहाँ हाल्नु पनि छैन। रबि लामिछानेलाई यसरी जेलमा कोच्नुको कानुनी भ्यालिडिटी छैन। फेरि पनि भन्छु, कुनै पनि कानुनी भ्यालिडिटी छैन। जब उनले गोर्खा मिडिया नेटवर्क चटक्कै छोडेर त्यो स्वेट सेयर समेत चाहिँ तपाईँको छोडेर निस्किसक्यो भनेपछि पछाडि रबि लामिछानेलाई एक मिनट पनि अब चाहिँ हिरासतमा राख्नुको चाहिँ तपाईँको चाहिँ औचित्य छैन। उनलाई तुरुन्त छोड्नुपर्छ। यो धरोटी सरोटीको कुरा पनि यो चाहिँ त चल्दैन। हेर्नुहोस्, खाएको भयो नि धरोटी हुन्छ, उनले पैसा खाएको छन् र धरोटी हुनको निमित्त, तर यहाँ त पूर्वाग्रह छ। त्यही पूर्वाग्रहको कारणले गर्दाखेरि उनीमाथि यो षड्यन्त्र भएको हो। उनले यो दुःख बेहोर्न पर्यो, रासपाका साथीहरूलाई दुःख पर्यो। हेर्नुहोस्, सरकार मरिसके पछाडि रबि लामिछानेले भन्यो नि, सरकार मर्यो हामीलाई दुःख पर्यो, त्यस कारण गर्दा आज नै रबि लामिछानेको रिहाई हुन्छ, हुन्छ, हुनपर्छ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।